हेलो साथीहरू, आजको भिडियोमा तपाईहरुलाई देखाउनेछु तपाईहरु नि.मा.वि लाइसेन्स परीक्षाको इक्जाममा फेल हुनुभयो कि पास हुनुभयो भन्ने कुरा कसरी खोज्न सक्नुहुन्छ भन्ने कुरा देखाउनेछु। त्यसको लागि तपाईहरुसँग हुनुपर्ने हुन्छ तपाईहरुको आफ्नो प्रवेश पत्र। त्यसपछि तपाईहरुले चाहिँ रोल नम्बर खोज्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा साथीको रोल नम्बर दिएको छ, त्यसबाट तपाईहरुले चाहिँ खोजेर देखाउनेछु। त्यसरी तपाईहरु आफ्नो पनि खोज्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ उसको रोल नम्बर यो रहेको छ अनि उसको चाहिँ जिल्ला सल्यान रहेको छ। सल्यान जिल्ला भनेको प्रदेश चाहिँ कर्णाली पर्न आउँछ। त्यसरी नै तपाईहरु आफ्नो जिल्ला अनुसार कुन प्रदेश हो भनेर छुट्याउनु पर्ने हुन्छ। त्यसपछि तपाईहरु चाहिँ कुनै ब्राउजरमा आएर तपाईहरु चाहिँ यो शिक्षक सेवा आयोगको वेबसाइट खोल्नु पर्ने हुन्छ। वेबसाइट चाहिँ tsc.gov.np रहेको छ। तपाईहरुलाई यो लिङ्क पनि म राखिदिनेछु डिस्क्रिप्सन बक्समा। त्यसपछि तपाईहरु चाहिँ यो वेबसाइट खोलिसकेपछि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सूचना तथा विज्ञापन भनेर छ। यो सूचनामा यहाँ राखिएको छ सबै। त्यसपछि यहाँ सूचनामा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि एकछिन टाइम लिन्छ लोड हुनलाई। हेर्न सक्नुहुन्छ लोड भइसकेको छ। लोड भइसकेको छ। अब तपाईहरु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ नतिजा भन्ने सेक्सन छ। यहाँ तपाईहरु हेर्नुभयो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ नतिजा भनेर छ। त्यसपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सबै प्रदेशको नतिजाहरू यहाँ राखेको छ। यहाँ हेर्न सक्नुहुन्छ प्रदेश नम्बर 1 को रहेको छ, त्यसपछि प्रदेश नम्बर मधेस प्रदेशको रहेको छ। त्यसरी चाहिँ सबै प्रदेशको छ। यहाँ बागमती प्रदेश, गण्डकी प्रदेश, तपाईहरु आफ्नो कुन प्रदेश हो त्यो प्रदेशको पिडिएफ चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै त्यो साथीको प्रदेश चाहिँ कर्णाली रहेको थियो, कर्णालीमा चाहिँ हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि त्यसपछि फेरि तल आउनुपर्ने हुन्छ। तल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आउनुपर्ने हुन्छ। यहाँ आएर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। 70-80 पेजको चाहिँ पिडिएफ छ, त्यो चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ डाउनलोडको अप्सन छ, डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड भइसकेपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ आफै खुल्छ यो। यहाँ हेर्न सक्नुहुन्छ खुलिसकेको छ। कुन प्रदेश हो भने चाहिँ आफ्नो प्रदेश पहिला छान्नु होला। यहाँ हेर्न सक्नुहुन्छ यो कर्णाली प्रदेशको रहेको छ। अनि कर्णाली प्रदेशमा अब तपाईहरु चाहिँ आफ्नो रोल नम्बरको यो अन्तिमको 4-5 वटा डिजिट चाहिँ खोज्नुपर्छ के रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ अन्तिमको यहाँ 25,164 रहेको छ उसको। अब म यहाँ खोज्ने छु, कसरी खोज्ने भनेर यहाँ देखाउँछु। तपाईहरु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 25,000 भनेपछि सिधै अन्तिमतिरै होला। यसरी चाहिँ तपाईहरु चाहिँ तल आउनुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ बल्ल 5,000 आएको छ, 25,000 भनेपछि धेरै तल होला। अब यसरी चाहिँ तपाईहरु चाहिँ आउनुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 12,000 मात्रै रहेको छ, अझै तल रहेको छ। यसरी चाहिँ तपाईहरु चाहिँ खोज्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 20,000, बल्ल 20,000 आएको छ। अब तपाईहरु चाहिँ 23,000 आयो। यसरी नै चाहिँ तपाईहरु चाहिँ खोज्नुपर्ने हुन्छ। लास्टको 5-6 वटा डिजिट चाहिँ तपाईहरु खोज्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ 25,100 कति रहेको छ उसको, 25,164 रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ हामी आइसकेका छौँ, 24,000तिर आएको छौँ, 24,000, त्यसपछि 25,000 यता होला, 25,164 भनेपछि यहाँ यता होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु उसको चाहिँ मैले यतैतिर हुनुपर्ने हो कतै। यहाँ हेर्न सक्नुहुन्छ उसको नाम निस्केको छैन। यहाँ हेर्न सक्नुहुन्छ 25,130 रहेको छ, 25,140 को पनि नाम निस्केको छ, 25,174 को पनि नाम निस्केको छ। त्यसपछि त अब खोज्नै परेन, यो बिचमा आएको छैन उसको रोल नम्बर भनेपछि, उसको नाम पनि छैन भनेपछि उसको रिजल्ट चाहिँ आएको छैन भन्नाले ऊ नि.मा.वि लाइसेन्स परीक्षाको इक्जाममा चाहिँ पास भएको छैन भनेर यसरी कन्फर्म हुनुहुन्छ। यदि तपाईहरुको छ भने चाहिँ यहाँ सिम्बल नम्बर पनि हुनेछ, सिम्बल नम्बर भइसकेपछि तपाईको नाम हुनेछ, त्यसपछि फादर्सको नेम हुनेछ, त्यसपछि तपाईको आफ्नो जिल्ला र गाउँपालिकाहरू सबै यहाँ एड्रेस पनि लेखिएको हुन्छ। यसरी चाहिँ तपाईहरु चाहिँ आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। र साथीहरू भिडियो मन पर्यो भने चाहिँ तपाईहरु लाइक गर्नुहोला र कुनै क्वेरी छ भने चाहिँ कमेन्ट गर्नुहोला, कुनै फिडब्याक पनि छ भने चाहिँ तपाईहरु कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यस्तै विषयमा भिडियोहरू चाहिँ लिएर आउनेछौँ हामी।